नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, खोलाको मापदण्ड, खोला वरिपरि कतिसम्म चाहिँ किनारमा कतिसम्म तटीय क्षेत्रमा निर्माण गर्ने नगर्ने, निर्माणमा कति निषेधित गर्ने भन्ने सम्बन्धमा चाहिँ सर्वोच्च अदालतको फैसला र त्यसपछि पछिल्लो समय काठमाडौँ महानगरपालिकाले एउटा सूचना जारी गरिसकेपछि यति बेला त्यो विषय बहस, विवाद, चर्चा र चासोको विषय बनिराखेको छ। मुख्य गरी त एकातर्फ सर्वोच्च अदालतकै फैसलालाई पुनरावलोकन गर्नुपर्ने भन्ने कुरा उठिराखेको छ भने अर्कोतर्फ सर्वोच्च अदालतकै उक्त फैसलाको विरुद्धमा त्यसबाट पीडित भएको समूहहरू अहिले विभिन्न स्थानीय निकायहरूमा पुग्ने र उनीहरूको ध्यानाकर्षण गराउने क्रम पनि चलिराखेको छ भने अर्कोतर्फ काठमाडौँ महानगरपालिकाभित्रै पनि जुन सूचना काठमाडौँ महानगरपालिकाले जारी गर्यो त्यहाँभित्र पनि अहिले बहसको विषय बनिराखेको छ। र आज हामी सर्वोच्च अदालतको फैसला र काठमाडौँ महानगरपालिकाकै सूचना र यो विवादको चुरो कुरो के हो यो विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ खोला मापदण्ड पीडित समूहका संयोजक, त्यस्तै गरी उपत्यकाव्यापी सडक विस्तार पीडित सङ्घर्ष समितिका अध्यक्ष र यसभन्दा अघिल्लो पटकको स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकामा मेयरको प्रत्याशी रहिसक्नुभएका सुमन सायमीलाई यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, जोजलपा।
अहिले जे देखिराखेको छ यो खोलाको मापदण्डको विषयमा चाहिँ जुन विवाद, यहाँहरू चाहिँ अहिले त्यो सङ्घर्षमा पनि हुनुहुन्छ, यो चुरो कुरो के, विवादको चुरो के हो खासमा?
यो एक दशकदेखि विवाद थियो हैन। अहिले आएर जुन सम्मान्य सर्वोच्च अदालतले चाहिँ जुन फैसला गरेको छ त्रुटिपूर्ण भयो भन्ने कुरामा चाहिँ विवाद भइरहेको हो यो हैन। त्यसमाथि पनि महानगरले चाहिँ जुन वस्तुगत स्थिति नहेरिकन चाहिँ मेयर स्तरीयबाट निर्णय गरेर चाहिँ एउटा सूचना प्रकाशित गर्ने बित्तिकै जनता एकदम त्रसित अवस्थामा परेको हुनाले चाहिँ यो अहिले धेरै विवाद चर्किएको अवस्था छ।
जस्तो सर्वोच्च अदालतकै फैसला भनेर जुन काठमाडौँ महानगरपालिकाका मेयरले पनि राख्नु भएको, त्यसमा चाहिँ जस्तो त्यसको अन्तिमतिर के लेखिया रहेछ भने यदि पहिले पनि त्यहाँ चाहिँ यो निर्माण भइसकेको छ जुन मापदण्ड सर्वोच्च अदालतले अहिले पछिल्लो समय निर्धारण गरेको छ र ती क्षेत्रमा चाहिँ पहिले नै संरचनाहरू निर्माण भएको छ भने पनि खोलाको त्यो निर्वाध रूपमा प्रवाहको लागि आवश्यक पर्ने जग्गा चाहिँ कानुन बमोजिम क्षतिपूर्ति प्रदान गरी चाहिँ अधिग्रहण गर्नु अथवा लिनु, प्राप्त गर्नु भन्ने कुरा राखिया रहेछ र अबदेखि चाहिँ त्यहाँ निर्माण हुन नदिनु भन्ने कुरा राखिया रहेछ।
होइन,
यसलाई चाहिँ कसरी हेर्ने?
यो त धेरै अगाडि सडक विस्तारमा देखि नै आएको, सडकको मापदण्डदेखि नै यो कुराहरू विवाद भइरहेको थियो। त्यसमाथि के भयो भने क्षतिपूर्ति मुआवजा देऊ भनेर चाहिँ जुन किसिमको सडकको मुद्दाहरू फुल बेन्चबाट निर्णय भएको थियो, 74 साल असोज 2 गते फुल बेन्चबाटै निर्णय भएको थियो। सरकारले अहिलेसम्म त्यो सुनवाई गरेको छैन, न क्याबिनेट लगाएर भनेको छ, न जग्गा प्राप्ति गरेको छ। जग्गा चाहिँ अब मापदण्डभित्र पारिएको छ, न जनतालाई साह्रो पीडा पऱ्यो, किनकि यो घर जग्गाको त भ्यालु जेरो भयो, किनबेच पनि भएन, न घर बनाउनु पाइयो, न ब्याङ्किङ गर्न पाइयो। अब ब्याङ्किङ गरेर लोन लिएको समेत रिन्यू गर्न नपाउने अवस्थामा अब बच्चाहरू विदेशमा पढ्न जानलाई भ्यालुएसन गर्नुपर्ने हुन्छ। धेरै समस्याहरू थियो यसमा। त्यसमाथि पनि महानगरले के गर्छ भने अब नक्सा पास त गरिँदैन मापदण्डभित्र, अनि नक्सा पास नभएको घरहरू टहराहरू फुटाउन फेरि महानगरबाट आइन्छ। हेर्नुहोस्, जनता त मर्कामा परिरहेछ, मुद्दा मात्रै जितेको छ, हेर्नुहोस्, कागज मात्रै सीमित भयो।
त्यो सडक विस्तारको कुरा,
त्यो सडक विस्तारको केसमा त्योदेखि नै कुरा हो। अनि त्यो जुन उपत्यका विकास प्राधिकरणले 65 सालमा जुन क्याबिनेट डिसिसन गरेर चाहिँ खोलाको मापदण्ड 20 मिटर बनाइयो होइन, त्यो 20 मिटर बनाउँदाखेरि नै समस्या त्यहाँ पनि धेरै छ। अझै दायाँ 20 मिटर त्यो बेलामा बनाइएको थियो होइन, उपत्यका विकास प्राधिकरणको ऐनमा थियो।
खोलाको दायाँ र बायाँ किनारबाट 20 मिटर चाहिँ
अनि त्यसमा पनि विवाद धेरै ठुलो समस्या थियो। त्यसमा पनि लाल पूर्जाधारीहरू पनि थियो, जुन ट्याक्स पेबल हो तिनीहरूको पनि घर जग्गा जमिनहरू थियो। अब त्यहाँ चाहिँ अब 62-63मा जुन किसिमको माओवादी द्वन्द्वकाल भइसकेपछि त्यो द्वन्द्वकाल सिद्धिएपछि बाबुराम भट्टराई र त्यहाँ आएर भाषण गरेको पनि मैले सुनेको छु कि कलङ्कीमा आएर अब सुकिला मुखियाको लिने हो, खाएर धारेर खाने हो, त्यही भएर सबैलाई आऊ भनेर खोला छेउमा राखेको छन् हेर्नु। अब अतिक्रमण गरेर राखेको थियो, त्यसमा पावर त्यो प्ले भयो धेरै। अनि त्यही चिजले गर्दाखेरि आज ब्यालेन्जीले जुन सुकुम्बासीले हटाउन जाँदाखेरि एट्याक भइयो, त्यो रिसमा चाहिँ अहिले चाहिँ चाँडै चाहिँ तुरुन्तै निर्णय आएपछि तुरुन्तै यो सूचना प्रकाशित गरेको पनि देखियो होइन। अनि त्यो मात्र होइन,
त्यसले अहिले पारिराखेको पीडा चाहिँ के रहेको छ? जस्तो यहाँले पीडित समूह नै भन्नुभएको छ,
अब कस्तो भयो भने तपाईँको निर्णय कस्तो आएछ भने खोलाको बाढलाई समस्या नहुने कि ढल प्रशोधनको लागि तिनीहरूको लागि चाहिने चाहिँ क्षतिपूर्ति दिने। फेरि क्षतिपूर्ति र मुआवजा डिफ्रेन्स छ कि। क्षतिपूर्ति भनेको तपाईँको घरको क्षति सिलिङको मात्र दिन्छन्, अनि यो भ्रामिक शब्दहरू हो कि। अनि जमिनको चाहिँ दिँदैन कि, जमिनको चाहिँ बालीनालीको क्षतिपूर्ति दिइन्छ कि। अब क्षतिपूर्ति मुआवजा सहितको देऊ भनेर जुन निर्णय भइसक्यो
जग्गाको चाहिँ नदिने, त्यो भएको संरचना जे क्षति हुन्छ त्यसको मात्रै दिने भन्ने।
त्यसको क्षति मात्र दिने भयो। फेरि त जुन डिस्टर्बेन्स भएको ठाउँ मात्रै लिने भनेको छ। अब त्यसमा चाहिँ अब 20 मिटरमा थप 20 मिटर भन्दाखेरि त दायाँ बायाँ 40 मिटर भन्दाखेरि त लाखौँ घरहरू परिसक्यो। त्यो लाखौँ घरका मान्छेहरू क्यालकुलेट गर्ने हो भने 10-15 लाख 25 लाखसम्म जाने भयो होइन।
तर यहाँ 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 लेखिएको चाहिँ जस्तो सडक ढल वा प्रशोधन केन्द्र आदि संरचनाहरू निर्माण गर्न र नदी तथा खोलाहरूको सहज प्रवाहका लागि आवश्यक पर्ने जग्गा कानुन बमोजिम क्षतिपूर्ति प्रदान गरी भनेको छ भने खोला नदीको त्यो सहज प्रवाहको लागि पनि भने।
मैले मापदण्डको समस्या अहिले भनेँ नि, अब त्यो मापदण्ड जिउका त्यो रहन्छ, जग्गाको भ्यालु जेरो, प्रपर्टीको भ्यालु जेरो भयो नि त, जनतालाई समस्या यहाँनिर छ नि त। अब सरकारले चाह्यो भने जग्गा प्राप्ति गरेर लिन सक्नुहुन्छ, जनतालाई विस्थापित नगर्ने, सांस्कृतिक असर नपर्ने गरिकन लिन सक्नुहुन्छ। तर उहाँहरूले अहिलेसम्म जग्गा प्राप्ति गरेर लिनै सकेको अवस्था छैन। जुन सडक मापदण्डको जुन निर्णय फैसला भएर आएको छ चाहिँ लिन सकेका छैन। उहाँहरूले त्यो जग्गा मापदण्ड राखिराखेन, खोला मापदण्ड राखिराख्यो भने त प्रपर्टी भ्यालु जेरो भएपछि त नागरिकलाई त समस्या भयो नि त। अब के लिने भए तत्काल त्यसले जग्गा प्राप्ति गरेर लिनु पर्यो। साँच्चीकै बागबानी सभ्यतालाई जोगाउने हो भने त्यहाँको यकिन गर्नु पर्यो, खोलाको कति थियो पहिला होइन, पहिलाको खोला कत्रो थियो होइन, अनि त्यो अहिले जुन पार्क सार्क बनिरहेको थियो त्यो पहिलो खोलै थियो। हामीले त देखेको मान्छेहरू हो नि त, यहाँको म आदिवासी भएको हुनाले मैले देखेको छु त्यहाँ होइन। अब त्यहाँ हामी खेलेको छु, नुहाउनु गएको छु होइन। अब त्यो खोला कहाँसम्म थियो भन्ने कुरा त त्यो पिचसम्मै खोला थियो। अहिले जुन अतिक्रमण त त्यहाँबाट भयो, सडकबाट भयो, पार्कबाट भयो, अनि त्यसपछि अतिक्रमण गरेर आएका यो नक्कली सुकुम्बासीहरूले गरिरहेछन्। अब सुकुम्बासीलाई त अधिकार दिनुपर्छ, किन देशभरि नभएकोलाई त संविधानले ग्यारेन्टी गरेका छन्, आवास र हक दिइरहेछ। तिनीहरूलाई त यकिन गरेर जिल्लामा गएर के भन्छ रोजगारी सहितको उनीहरूलाई दिनुपर्छ राज्यले, देशभरि नभएका सुकुम्बासीहरूलाई। तर नक्कली सुकुम्बासीहरूलाई त हटाउनु पऱ्यो नि, तिनीहरूलाई नै हटाउन सकेका छैन। अब लाल पूर्जाधारीहरूलाई चाहिँ यसरी तनाव दिएर, मानसिक तनाव दिएर हटाउनु खोज्दैछ मापदण्डको नाममा, उठीबास गरेर सुकुम्बासी बनाउनु खोज्दैछ कि।
यो खोलाहरू सबै खोला जस्तै
अब यहाँका रैथानेहरू, मूलवासीहरू सबैलाई चाहिँ उठाउनु खोज्दैछ। यो कानुन बनाइ बनाइ यहाँका रैथाने मूलवासीहरूलाई चाहिँ विस्थापन गरेर सुकुम्बासी बनाएर यहाँ चाहिँ दास बनाउने स्थिति मैले देखिरहेको छु कि। यो रणनीति नै राज्यको नीति नै ठिक भएन। यसो हेर्दाखेरि त यहाँको मान्छे समुदाय एउटा चाहिँ यहीँ घरको मान्छे घरको विद्रोहलाई रोक्नलाई गरिरहेको जस्तो हामीलाई आभास भइरहेको छ कि। किनकि शासक त बन्नु पऱ्यो। त्यो यो रणनीतिबाट ग्रान्ड डिजाइनबाट आएको देखिए। पहिले पहिले हात हतियारले लखटेर पठाएको थिए यहाँकोहरूलाई, अहिले हेर्नु तपाईँले कानुन बनाइ बनाइ यहाँ चाहिँ लखटिरहेको अवस्था छ। आर्थिक सामान
अदालतको फैसला पनि त्यही बमोजिम नै भन्ने यहाँको आरोप हो।
अदालतको फैसला सबै 100% राइट हुन्छ भन्ने कहिले पनि नसोच्नु, त्यहाँ पनि त्रुटि हुनसक्छ। अनि हामीले त्रुटि भएपछि सम्बन्धित निकायहरू रिभ्यूमा जानुपर्ने नि, जबकि लाखौँ मान्छे प्रभावित भइसकेपछि उहाँले अध्ययन गरेर रिभ्यूमा जाने कि सूचना निकालेर चाहिँ सबैहरू प्रपर्टी भ्यालु जेरो बनाइदिने होइन, त्यो त अध्ययन गर्नु पऱ्यो नि। अब फेरि महानगरभित्र मैले भने नि मेयर स्तरीय मात्र होइन नि, यो वडा 32 वडा के काम, त्यो उहाँहरूले छलफल गरेर पास गराउनुपर्छ नि बोर्डबाट, यतिकै निकालेर भयो त्यो त्यहाँनिर मिस्टेक भयो महानगरपालिकाको मेयरको छ नि, त्यही ध्यान आकर्षण गर्न जाँदाखेरि जवाफदेहिता छैन। महानगरको पिता भएर एउटा चाहिँ पिताको भूमिका निभाउन नसकेको अवस्था छ। अब पीडामा आएको मान्छे
अहिले कारण के होला? यो अलिक जसरी आइराखेको सूचना आयो र त्यसपछि अहिले महानगरभित्रै पनि एक प्रकारको विरोध जस्तो देखिया छ, यो पछाडिको कारण चाहिँ के लाग्छ त्यो यहाँलाई चाहिँ?
होइन, कारण त अब त्यो
सर्वोच्चले जुन मनसाय प्रकट गरिराखेको छ त्यसैलाई कार्यान्वयन गर्ने मात्रै छ कि अन्य कारणहरू पनि देखिराख्नु भएको छ?
होइन, सर्वोच्च अदालतको आदेशको पालना गरेको राम्रो हो, तर जुन त्रुटि भएर चाहिँ जनताको लागि कानुन भएन भने त हितको लागि हुनु पऱ्यो नि त। जनताको हितको लागि भएन भने कानुन संशोधन गरिन्छ नि त, संविधान त संशोधन गरिन्छ भनेपछि जनताको हितमा नभएको कानुनलाई त रिभ्यू गरेर फेरि खारेज गर्नु पऱ्यो होइन।
अनि जनतालाई व्यवस्थित गरेर जग्गा प्राप्ति गरेर लिनुपर्ने ठाउँमा चाहिँ व्यवस्थापन गर्नु पर्यो जनतालाई पहिला। त्यो नगरिकन अब अतिक्रमणलाई त हटाउनै पर्यो, खोला अतिक्रमण गर्नेहरूलाई त तिनीहरूलाई हटाउनै पर्छ। त्यो बगैर त्यहाँ चाहिँ लाल पूजा लिएर ट्याक्स पेबल जनताले सबै निकायबाट चाहिँ स्वीकृति पाएकाहरू पनि छन् नि त होइन, तिनीहरूलाई त व्यवस्थापन गर्नु पऱ्यो नि त।
अहिले कति जति प्रभावित यहाँहरूको आकलन के छ?
पर किलोमिटर त 1500वटा घर परिरहेको छ हेर्नुहोस्।
कति
खोला यति ठुलो छ भने खोला हरेक खोलाको नाम लिइरहेछ होइन। अब इभन खोल्चाको सुद्धा लिइरहेछ, मान्छे नागरिकले बुझेको छैन कि खोल्चा त छोपेर राखेको छ नि त, डेभलपमेन्टको नाममा खोलाहरू धेरै छोपेको अवस्था छ।
त्यो मन्त्री परिषदको निर्णयमा जुन जुन खोलाहरू राखिएका छन्, जस्तो बागमती, विष्णुमती, मनोहरा, धोबी खोलाको हकमा चाहिँ धोबी खोला आयोजनाको स्थानमा त्यो प्रोजेक्ट प्लानिङ अनुसारको दूरी र प्लानिङ बाहेकका स्थानहरू, अनि नखु खोलाको कुरा, त्यसपछि कर्मनासा, यो जुन जुन कुरा टुकुचाको कुरा, यो सामाखोसीको सबैमा हनुमन्ते खोला, यो सबै जुन मन्त्री परिषदको त्यो 65(8)(1) मा जे कुराहरू खोलाहरू उल्लेख गरेको छ, यो सबैमा अहिले सर्वोच्चकोले पनि त्यसलाई नै समेट्या हो।
विष्णुमती, कर्मनाश, धोबी खोला, सहायक खोलाहरू भनेर भनिरहेछ, करखोसी थप 20 मिटर हो, समेटेको छ, थप 20 मिटर भनेको छ। यदि त्यो प्रत्येक खोलामा त्यो खोल्चामा पनि इभन छ नि, खोल्चामा त मापदण्ड छैन नि त होइन, त्यहाँ 20 मिटर लागु हुन्छ कि।
प्रत्येक खोलामा सामाखुसीकोदेखि।
त्यसो गर्दा चाहिँ लाखौँ घर त सिद्धिनु भयो नि त यहाँ, त्यो सम्भव छ भने अव्यवहारिक भएन यो होइन। अब यहाँ त अब मान्छेहरूले बुझेकै छैन कि ए त्यो क्षतिपूर्ति दिइहाल्छन्, क्षतिपूर्ति भनेको के बुझेको छैन हेर्नुहोस्। घरको क्षति र यो बालीनालीको क्षति दिन्छ भनेर थाहा छैन, जमिनको क्षति त मुआवजा त दिनै सकेको छैन अहिलेसम्म पनि। हामी जितेकै यहाँ 6-7 वर्ष हुन लागिसक्यो, अहिलेसम्म मुआवजा पाएको छैन। अब त्यहाँ चाबिलको हेर्नुहोस् तपाईँले, चाबिलको त्यो घर भत्काएर 5 वर्षपछि फैसला भयो, मुआवजा दियो भनेर फैसला भयो, कागज मात्रै बाँकी छ। त्यो पैसा माग्न जाँदा जाँदा त्यो पीडितको त जुत्तै पाल पऱ्यो, त्यो पैसा पाएन कि। भन्नु खोजेको के हो भने राज्य अहिले स्टेट फेलियरमा छ, अब अहिले लोन लिएर काम गर्नुपर्ने अवस्था छ। अहिले मापदण्ड राखेर चाहिँ उठीबास गर्न पाइँदैन कि जनतालाई चाहिँ नि, त्यसरी तनाव दिएर डिप्रेसनमा पठाउन पाउँदैन, मानसिक तनाव दिन पाइँदैन कि। मानसिक तनावले सुसाइड गरेको केसहरू हामीसँग छ कि। बालाजुको केसमा त सुसाइडै भएको छ, त्यहाँ कतिजना मान्छे मरिसक्यो। बालाजुमा 39 परिवारलाई जुन किसिमको तिरोतिरान गरेर बसेका, लालपूर्जा आउनुभन्दा पहिला बसोबास भएकोहरूलाई चाहिँ उठीबास लगाएको छ त्यहाँ। त्यसको लागि त अहिलेसम्म म फाइट खेलिरहेको छु त्यहाँ। त्यहाँ पुनर्स्थापना हुनुपर्छ। बालाजु भनेपछि हिस्टोरिकल प्लेस हो, त्यहाँ डोरो बजार भएको ठाउँ हो होइन। अहिले हेर्नु जानु बन्जर छ त्यहाँ होइन। अनि फेरि महानगरले नै फेरि बनाएको छ कि त्यहाँ सूचना केन्द्र। कति अन्याय हेर्नु त, जनताको घरबास उठीबास गरेर सुकुम्बासी बनाएर महानगरले चाहिँ त्यहाँ चाहिँ गएर सूचना केन्द्र बनाएर अहिले पनि भग्न अवस्था छ। अहिले त्यो भट्काउ भनेर हामीले चाहिँ निवेदन राखेको थियो कि त्यो राख्ने भए जनतालाई पनि त्यहीँ त्यो ठाउँमा लाइनमा घर बनाइदिनु पर्यो, त्यो अधिकार दिनु पर्यो। फेरि त्यहाँ लुटी जात्रा हुन्छ कि, अब तिनीहरू त्यो जात्रा पर्व मनाउने सांस्कृतिक रूपमा जोडेकोहरू विस्थापन भएपछि त्यो सांस्कृतिक असर त पर्यो। सांस्कृतिक असर पर्ने बित्तिकै देशको पहिचानसँग जोडियो हेर होइन। यो राज्यले हेर्नुपर्छ कि पर्दैन? राज्यले त यहाँ दिनका दिन दिनदारै मान्छे मारेको अवस्था छ होइन। यो नदेखिने गरी मारेको अवस्था के दिनका दिन घाँस बाँसका बाँसमा हानेर
अर्को कुरा जस्तै यो खोलाकै कुराहरू आइराख्दाखेरि चाहिँ अहिले खोलालाई यदि हामीले उसलाई चाहिने जति जग्गा चाहिँ हामीले छोडिदियौँ भने पछि त्यसले फेरि विद्रोह गरेर त्यसले निम्त्याउन सक्ने जोखिम, त्यसले गर्न सक्ने धनजनको क्षतिको विषयमा पनि बेला बेलामा जति बेला यो बर्खाको समयमा होइन डुबानको कुरा, बाढीको कुरा आइराखेका हुन्छ, त्योसँग पनि फेरि यो जोडेर बेला बेलामा तर्क गर्ने गरिन्छ नि यो कुराहरू, यसलाई चाहिँ कसरी हेर्ने?
बाढीले जुन डुबान हुने कुराहरू गर्नुभएको छ, यो खास अब प्रकृति मासेपछि त्यो हुन्छ नै कि, प्रकृतिलाई मास्नु हुँदैन कि, प्रिजर्भ गर्नुपर्छ कि। यहाँ त खोला छोप्दैछ, खोला साँघुरो बनाउँदैछ होइन। अब खोलामा ढल मिसाउँदैछ, अनि सबै सहर कङ्क्रिट बनाएको छ, खोलैमाथि सडक कङ्क्रिट बनाएको छ होइन।
खोलैमाथि सडक, खोलैमाथि घर,
अब पानी त जाने कहाँ, कङ्क्रिटमा त छिर्दैन नि। पहिले पहिले त माटोमा हुन्थ्यो, वाटर रिचार्ज गरेर बनाउँथ्यो, इँटाको राख्थ्यो बाटोहरू होइन, वाटर रिचार्ज हुन्थ्यो, जमिन वाटर लेभलहरू डाउन हुँदैन थियो। अहिले वाटर लेभल डाउन भएर भूकम्प एकदम जोखिमयुक्त ठाउँ भन्छ नि त होइन। अब यो भूकम्पलाई बचाउने हो भने त वाटर रिचार्ज हुनु पऱ्यो। कङ्क्रिटको यो भौतिक पूर्वाधारमा त विकास भएन कि। पहिला पहिला त धेरै स्मार्ट सिटी हो, भक्तपुर हेर्नु, किर्तिपुर हेर्नु, अहिले पनि छ त्यहाँ होइन। अब त्यहाँ पोखरी छ, फल्चा छ, बस्ने ठाउँ छ, हरेक कुराहरू मिलाएर त्यो बाटो नै वाटर रिचार्जेबल बाटोहरू छ होइन। त्यस्तो सहरलाई चाहिँ अहिले कुरूप बनाएर विकासको नाममा विनाश गरेर यस्तो विकास त विदेशी विकासले हुँदैन। त्यो जुन मरुभूमिमा विकास गर्ने र यहाँ विकास गर्नु फरक छ नि त होइन। अब यहाँको विकास अलरेडी भएको यति धेरै लिच्छविकालदेखि हेर्ने हो भने यति मतलब स्वर्ण युग भन्छ नि त्यो टाइममा होइन। त्यस्तो डेभलपमेन्ट भएको ठाउँमा प्रिजर्भ गर्ने कि विकास गर्ने कि विकासको नाममा सडक विस्तार गर्ने कि होइन। अब खोला मापदण्ड बढाउँदै चाहिँ अब खोलाको चाहिँ किन भयो भनेर नसोच्ने होइन। अनि त्यो जुन जनतालाई चाहिँ सुकी दिएर राखेको मान्छेलाई चाहिँ उठीबास लगाएर सुकुम्बासी त बनाउनु पाइँदैन होइन। यही कुरा राज्यले बुझ्नुपर्छ। अब राज्यले पनि अहिले जुन किसिमको नाटक खेलिरहेछ नि, रिभ्यूमा जाने भनेर आइरहेछ नि, पार्टीवालाहरू सबैले बोलिरहेछ, तर स्ट्यान्ड लियो स्वागत छ।
यति बेला
त्यो स्ट्यान्ड लिएर मात्र समाधान हुँदैन नि, मापदण्ड त छ। भोलि त्यहाँ नगरपालिका जाने बेलामा नक्सा पास त उहाँहरूले गर्नुहुन्न होइन, हो कि होइन? अहिले पनि गरिरहेको छैन। थानकोट कलङ्की थानकोट सडक खण्ड होइन,
कानुन जीवित रहने बेलासम्म त त्यो कार्यान्वयन त त्यसैलाई गर्नु पर्यो।
जस्तै अब यो हाम्रो यो सामाखुसी टोखा सडक खण्ड अहिले पनि मापदण्ड राखिरहेको छ, त्यहाँ त केही गर्न पाएकै छैन। अब इभन हामीले नक्सा पास गर्न पाइरहेको छैन, एक त अंश बन्द गर्न पाइरहेको छैन हेर्नु होइन। अब अंश बन्द गर्न गयो भने मापदण्ड छोडेर मात्रै गर्न पाइन्छ भन्छन् होइन। अब फेरि राज्यको निकाय
ठिक छ, यदि विश्रामको पालो भएको छ, विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि अहिले जे सूचनाहरू आइरहेको थियो काठमाडौँ महानगरपालिकाले खोलाको मापदण्डको विषयमा, त्यसै विषयमा चर्चा गरिराखेका थियौँ। जस्तो अब यसलाई यहाँहरूले भन्नुभयो नि, अहिलेको लागि तत्काल राजनैतिक दलदेखि लिएर ललितपुरमा यहाँहरू हिंसा सङ्घर्षकै क्रममा जानुभयो, त्यहाँबाट पनि ललितपुर महानगरपालिकाले अहिले कार्यान्वयन गराउन सकिने भन्ने खालको एउटा यहाँहरूकै त्यो समर्थन गरे जस्तो पनि देखिन्छ। यतिमै सीमित हुन्छ कि यहाँहरूको यो सङ्घर्ष? अब के के छ, यहाँहरू के गर्दै हुनुहुन्छ?
होइन। हामीले त अभियानमा निरन्तरता, सङ्घर्षमा जोड, विकल्पसहित विद्रोहको तयारी हो कि हाम्रो यो होइन। जुन अब सरकारले रिभ्यूमा जाने भनेर भोट ब्याङ्कको राजनीति गर्न खोज्दैछ, त्यो त क्लियर देखिरहेछ। सडक मापदण्डमा मुद्दा जित्दाखेरि अहिलेसम्म मापदण्डमा फुकुवा गर्न सकेका छैन, जग्गा प्राप्ति गर्न सकेका छैन। त्यही सेम केस हो नि त होइन। जग्गा मापदण्ड भन्ने बित्तिकै त खोला मापदण्ड भन या सडक मापदण्ड भन, मापदण्ड प्राप्ति नगरेपछि वर्षौँ वर्षौँसम्म हाम्रो नागरिकको प्रपर्टी जेरो भयो, न बेच्न पायो, न किन्न पायो, न ब्याङ्किङ गर्न पाइयो होइन। हरेक कुराहरू समस्या भयो, न नक्सा गर्न।
भनिसकेपछि यहाँहरूको दुइटा जस्तै त्यो जग्गा जुन छ त्यो चाहिँ मुआब्जा र क्षतिपूर्ति दिएर चाहिँ राज्यले लियोस् भन्ने यहाँहरूकोमा जोड हुन्छ कि त्यो मापदण्ड कार्यान्वयन होस् भन्ने हो कि मापदण्ड चाहिँ खारेज गरोस्, सर्वोच्च अदालत पुनरावलोकन गरोस् भन्नेमा चाहिँ अलि बढी जोड हो?
होइन, त्यो अन्तिम विकल्प हो कि अहिले त अहिले हाम्रो एजेन्डा भनेकै मापदण्ड खारेज हुनुपर्छ। यदि जग्गा प्राप्ति गरेर लिन सक्नुहुन्छ भने लिनुहोस्, अब त्यो सांस्कृतिक असर नपर्ने ठाउँ गरी होइन। यदि लिन सकिँदैन भने मापदण्ड फुकुवा गर्नुपर्छ। त्यो मापदण्ड फुकुवा गरेर जनतालाई अधिकार दिनुपर्छ। राइट टु प्रपर्टी छ नि त होइन, संवैधानिक अधिकार छ नि त, धारा 37 र 25ले दिइरहेछ नि त। अब संविधानै नमान्ने भयो भने त राज्यमा बसेको मान्छे जनताले किन मान्छ होइन? उनीहरूको लागि मात्र संविधान बनेको होइन नि त, जनताको लागि पनि हो नि त होइन। त्यही भएको कारणले अहिलेसम्म जग्गा प्राप्ति गर्नु पनि सकेको छैन। अहिले जन्मिने बित्तिकै 80,000को ऋणी भएर बसिरहेछौँ हामीहरू। अब राज्यसँग पैसा छैन भने होइन, जनताको त्यो जुन प्रपर्टी छ फुकुवा गरिदिनुपर्छ, रोका गर्न पाइँदैन कि। अब त्यो फुकुवाको माग हो हाम्रो होइन। यदि राज्यलाई चाहेको खण्डमा पैसा लिएर आऊ, जग्गा प्राप्ति गर, सांस्कृतिक असर नपर्ने गरी गर्नु, पूर्ण रूपमा विस्थापन नगर्नु। यदि सरकारले अब साँच्चीकै वे आउट खोजेको भए नागरिकसँग पब्लिक हियरिङ गर्नु पऱ्यो कि होइन। तिनीहरूले कोठामा बसेर निर्णय गरेर भएन कि, स्केच गरेर भएन कि। यहाँ त कोठामा बसेर गरिन्छ हेर्नुहोस् होइन, माफियाकरण भइन्छ नि हेर्नुहोस्। पैसा उपको बोकेर आएपछि जे पनि कन्स्ट्रक्सन लाइनमा गएपछि भट्काए पनि फाइदा, बनाए पनि फाइदा हेर्नुहोस् होइन। त्यही भएको कारणले उहाँहरूले पब्लिक हियरिङ गरेर अब ल हामी राज्यसँग पैसा छैन होइन, अब बिल्लो बेरामा बिल्लो बेरै गर्छु, हामी मापदण्ड निकालिदिन्छु होइन। अनि सडक विस्तार गर्नुपर्ने ठाउँमा चाहिँ अब यसरी राज्यले हामीले दिन सक्दैन होइन, अब एकचोटिलाई भनेर पहिला पनि भनेको थियो होइन। अब त्यसरी चाहिँ हुँदैन, जनतालाई चाहिँ क्षतिपूर्ति मुआब्जा हामी दिन्छौँ र अब यसपछि बढ्दैन भनेर भन्नु पऱ्यो कि। यो त बाजेको पालोदेखि मेरो पालो आएछ, मेरो छोराछोरीको पालोमा आउने भयो, मापदण्ड भनेर तरवार झुन्डिराख्ने भयो, कहिले खस्ला र होइन फेरि लैजान्छ। विकास त्यो सडक चौडा मात्र हो नि त, लेन बन्नु पऱ्यो नि त। अब ट्राफिक म्यानेजमेन्टको व्यवस्थापन पनि कुरा छ नि त। यो सहर के सांस्कृतिक सहर हो कि, यसलाई व्यवस्थापन गरौँ भन्ने हाम्रो मान्यता हो कि।
अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा यहाँ आफै पनि काठमाडौँ महानगरपालिकाको मेयरको प्रत्याशी पनि हुनुहुन्थ्यो। अहिलेको काठमाडौँ महानगरपालिकाको मेयर निर्वाचित हुँदै गर्दाखेरि यहाँहरू चाहिँ त्यति बेला सँगै त्यो विजय यात्रा त्यो जुलुसमा पनि देखिया थियो। उहाँको यो पछिल्लो काम र उहाँ मेयर भइसकेपछि भइराखेका काममा कसरी मूल्याङ्कन गर्नुहुन्छ, के छ
होइन, उहाँको भिजन राम्रै थियो होइन, यो सांस्कृतिक सहरलाई चाहिँ सांस्कृतिक सहर बनाउनु पर्छ भन्ने थियो। अनि त्यो प्रक्रिया अलि गलत भयो कि उहाँको छ नि, तानाशाह प्रवृत्ति थियो, उद्देश्य राम्रै थियो होइन।
उद्देश्य चाहिँ राम्रै।
उहाँले जुन किसिमले प्रक्रियागत काम गरेन नि होइन। अब हामी त यहाँको आदिवासी हो नि होइन, आदिवासीहरूसँग एफेक्ट लिनुपर्छ कि, फ्री प्रायर इन्फर्म कन्सेन्ट लिनुपर्छ कि। कुनै पनि डेभलपमेन्टको पार्टमा गएपछि त्यहाँका स्थानीयहरूसँग पब्लिक हियरिङ गरेर के के समस्या छ यो गर्न लागेको छु, पुरा पूर्व सूचीकृत गर्नुपर्ने हुन्छ होइन। अनि एउटा चाहिँ राइट टु इन्फर्मेसन दिनुपर्ने हुन्छ। कुनै पनि काम गर्दाखेरि राइट टु इन्फर्मेसन दिनु पऱ्यो नि, यसरी बन्न लागेको छ ल अब गुरु योजना यो हो भन्ने दिनु पऱ्यो नि। अब न्यु रोडको केसमा लफडा त्यही भएर त हो नि होइन। उसले त वाकर्स धेरै ठाउँमा पेटी राख्छु र भन्यो, त्यहाँको समस्या उहाँहरूले देख्नु भएन। अब पिक एन्ड ड्रपको समस्या, लोड अनलोडको समस्या, व्यापारिक समस्या, त्यहाँको स्थानीयको समस्या होइन। अनि त्यहाँको अब बिरामी भयो भने कुन स्ट्यान्डमा गएर अब कसरी जाने, ट्याक्सी स्ट्यान्ड छैन, पब्लिक भेहिकल छैन, अब पार्किङ छैन, त्यसरी मात्र विकास हुँदैन नि। त्यो व्यवस्थापन त गर्ने दायित्व त हाम्रो महानगरपालिकाबाट हो नि त। ट्याक्स त पे गरिरहेछ, लिइरहेछ। अब यही प्रक्रिया नमिलेको हुनाले आज समस्या आएको हो। उहाँहरू कसरी जानु भने सामूहिक निर्णयमा जानुपर्छ कि होइन। अब 32 वटालाई त उहाँहरूले परिवार छलफल हुनु पऱ्यो नि, कसैले पनि थाहा छैन, उपमेयरले थाहा छैन भनेर हिजो कुरा गरेँ नि त होइन। अब कति विवाद भयो, उठेरै जानुभयो, कुरै सुन्न सक्नुहुन्न उहाँले होइन। अब उहाँको एगेन्स्टमा आएको मान्छेको भेटै गर्न सक्नुहुन्न, समाधान कसरी गर्छ भने नभेटेपछि समस्यालाई त एक ठाउँमा राखेर पो समाधान हुन्छ नि होइन। अब समस्या भयो भने भागिदिनु त भएन नि त होइन, त्यो तरिका मिलेन, त्यसरी समाधान हुँदैन।
अहिले के भागिराख्या हो उहाँ समस्याहरू यहाँहरू लिएर जानु?
हो नि त, भाग्यो नि त। हिजो बैठकबाट पनि उठेर भागिदिएँ होइन, हिजोको बैठकमा पनि देख्नुभयो नि त, बिचबाटै उठेर हिँडिदिनु भयो उहाँ। भनेको यसरी भागेर हुँदैन कि। समस्या आएपछि महानगर मेयर हुनुहुन्छ होइन, यो किसिमको एक्जिक्युटिभ बडी हो होइन, उहाँको स्वायत्तता छ, उहाँ रिभ्यूमा जानुपर्छ कि। अब त्यो जुन सूचना निकालेर समस्या गरे हो, त्यो सूचनालाई चाहिँ फिर्ता लिएर रिभ्यूमा गएर जनता महानगरवासीलाई न्याय दिलाउनुपर्छ कि उहाँले। जुन अहिले अन्याय भइरहेछ, जनताको केही दोष छैन नि। अब त्यही निकालेर सबै कुरा दिने होइन, निर्माण सम्बन्ध पनि दिने, नक्सा पास पनि गरिदिने, सबै गरिदिने, ट्याक्स पनि दिने, अहिले आएर त्यही निकालेर चाहिँ अवैध बनाइदिने, त्यो भएन नि।
अहिले
अब अदालतले गर्यो भन्नेमा उहाँहरूले रिभ्यू जानु परेन, जानुपर्छ नि। अब जनता त जान्छ नै होइन। जब कानुन जनताको हितमा छैन भने त्यो संविधान पनि फेरिन्छ कि
त्यसमा पनि रिभ्यूमा जानु। जस्तो अहिले आइराखेको अर्को कुरा चाहिँ उहाँले चाहिँ काठमाडौँको जनताको पक्षमा काम गर्न, त्यो अहिले बाहिर त्यो बिल्ड भइराखेको नेरेटिभको कुरा गर्दैछु है म।
न्यारेटिभ।
जस्तो अहिले उहाँहरूले चाहिँ त्यो काठमाडौँको जनताको पक्षमा चाहिँ यहाँको संस्कृतिको पक्षमा काम गर्न चाहिराखेको, तर कङ्ग्रेस, एमाले अथवा अरू शक्तिहरू छन् जुन परम्परागत राजनैतिक दलहरू छन्, उहाँको त्यो उदयको कारणले गर्दाखेरि चाहिँ अलि उहाँलाई अल्झलाउन खोजिराखेको भन्ने तरिकाले चाहिँ त्यो भाषाहरू त्यसरी निर्माण गर्न खोजिराखेको, विवादहरू त्यसरी अगाडि बढ्न खोजिराखेको जस्तो पनि त्यो आउँछ कि तपाईँ त काठमाडौँको त्यो यहाँको सांस्कृतिक पाटोको कुराहरूमा निकै लामो समयदेखि निरन्तर सङ्घर्ष गर्दै यो पाटोमा चाहिँ कसरी हेर्नु भएको छ, एउटा चाहिँ विश्लेषण गर्दाखेरि चाहिँ?
यो त मैले ठ्याक्कै हेर्दाखेरि सानो जुधाइ बाछो मिचाइ जस्तो भयो कि, जनता त मिच्यो नि त होइन। अब उहाँहरू जुट्नु त भयो, अब तिन तहको सरकार कोअर्डिनेसन नभए देश कसरी बन्छ भन्नै बन्दैन होइन। सरकार तिन तहको छ नि त।
अन्तिममा सुझाव के छ यहाँको?
उहाँको सुझाव चाहिँ अध्ययन गरेर चाहिँ उहाँले चाहिँ प्रक्रियागत काम गर्न म सुझाव दिन्छु होइन। अनि जनताप्रति उत्तरदायी भएर जवाफदेहिता हुनु पर्यो र महानगर आउँदाखेरि उहाँले सोधेर महानगर आउनु पर्दैन कि, नागरिकलाई पीडा परेपछि आउने भनेको महानगरमै हो, त्यहाँ आउँदाखेरि रेस्पोन्स राम्रो हुनु पर्यो होइन, जनताको मर्महरू सोधिदिनु पर्यो र समस्यालाई एकै ठाउँमा राखेर समाधान गर्नु पर्यो भनेर म सुझाव दिन चाहन्छु। अहिले पनि केही बिग्रेको छैन है। उहाँले चाहिँ यो एटिच्युडहरू प्रब्लमहरू चाहिँ सल्भ गरेर गयो भने अझ पनि उहाँले केही कामहरू राम्रो गरेको छन् होइन, त्यसको एप्रिसिएटै गरिरहेछौँ हामीले। तर अहिले पनि त्यो यो जुन किसिमको यो एउटा अभिभावकत्व निभाउनु भएन भने यो जुन खोला मापदण्ड र सडक मापदण्डको छ, सेट ब्याकको कुरा छ होइन, सेट ब्याकमा छ पनि समस्या दिइरहेछ महानगरले होइन। जुन अब आफ्नो ओन प्रपर्टी हुँदाखेरि पनि डोजर ल्याएर पेलेर नगर प्रहरी लगाएर भट्काइरहेको अवस्था छ, त्यो तत्काल रोक्नुपर्छ। जे प्रपर्टी लिन्छ भने जग्गा प्राप्ति गर्नै पर्छ।
यदि यहाँहरूले यो सबै गरेन राज्यले भने के गर्नुहुन्छ?
गरेन भने त मैले ऐन तिनवटा भने नि त, अभियानमा निरन्तरता, सङ्घर्षमा जोड, विकल्पसहित विद्रोह हुन्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद।
हस्, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।